बालेन सरकारको ऐतिहासिक कदम, आफ्नै पूर्व गृहमन्त्रीमाथि कठोर एक्सन। अब नेपालमा कानुनभन्दा माथि कोही छैन भन्ने प्रमाणित, विगतका सरकारहरूलाई कडा झापड। नेपालको राजनैतिक इतिहासमा आजसम्म एउटा नराम्रो रोग जरा गाडेर बसेको थियो, सानालाई ऐन र ठुलालाई चैन। जब सरकारमा बस्ने मन्त्री वा सत्ताधारी दलका नेताहरूमाथि कुनै आरोप लाग्थ्यो, तब सिङ्गो राज्य संयन्त्र उनीहरूलाई जोगाउन, प्रमाण नष्ट गर्न र आम नागरिकको आँखामा छारो हाल्न सक्रिय हुन्थ्यो। विगतका दशकौंसम्म हामीले त्यही देख्यौं, त्यही भोग्यौं, तर अब समय फेरिएको छ। देशको नेतृत्व गर्ने शैली फेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रहेको वर्तमान सरकारले सुशासनको सवालमा कसैसँग सम्झौता नगर्ने कठोर सन्देश दिएको छ। आफ्नै दलका शक्तिशाली नेता तथा पूर्व गृहमन्त्री सुदन गुरुङमाथि उठेका सार्वजनिक सरोकारका विषयमा छानबिन गर्न सरकारले उच्चस्तरीय समिति गठन गरेर नेपालको राजनीतिमा एउटा ऐतिहासिक र साहसिक मानक स्थापित गरेको छ। आजको भिडियोमा हामी यही विषयको गहिरो चिरफार गर्दैछौँ। 2083 वैशाख 28 गते बसेको मन्त्रीपरिषदको बैठकले एउटा यस्तो निर्णय गर्यो जसले विगतका सरकारहरूको अनुहारमा गतिलो झापड हानेको छ। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उनीमाथि उठेका विभिन्न सार्वजनिक सरोकार र विवादका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गर्न एउटा अधिकार सम्पन्न समिति गठन गरेको छ। यो कुनै देखावटी समिति होइन, यसको नेतृत्व र संरचनाले नै सरकारको निष्पक्षता प्रमाणित गर्छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा गठित यस समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहेका छन्। कानुनी, आर्थिक र प्रशासनिक क्षेत्रका विज्ञहरूलाई राखेर बनाइएको यो समितिले विवादको जरासम्म पुगेर अनुसन्धान गर्ने जिम्मा पाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले स्पष्ट भनेकी छन्, यस समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुधन गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिवेदन बुझाउने म्यान्डेट दिइएको छ। 15 दिनको छोटो समय सीमा तोकिनुको अर्थ हो सरकार यो विषयलाई लम्ब्याएर जनतालाई भुलाउने खेलमा छैन, बरु छिटो भन्दा छिटो दुधको दुध र पानीको पानी छुट्याउन चाहन्छ। दर्शकबिन, याद गर्नुहोस् त विगतका दिनहरू। हिजोका दिनमा नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा लगायतका सरकारका नेतृत्व गरिरहेका दलहरूले आफ्नै मन्त्रीहरूमाथि भ्रष्टाचार र अनियमितताको आरोप लाग्दा के हुन्थ्यो? राजीनामा त परको कुरा, उल्टै संसद अवरुद्ध गरेर राज्यको ढुकुटी सिद्ध्याएर भए पनि आफ्ना नेताहरूलाई चोख्याउने काम हुन्थ्यो। प्रहरी प्रशासनलाई दबाब दिएर फाइल लुकाइन्थ्यो। तर यहाँ हेर्नुहोस्, सुदन गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिए। राजीनामा दिएको 21 दिनपछि उनीमाथि औपचारिक रूपमै छानबिन समिति गठन भएको छ। 21 दिनको अवधिमा सरकारले प्रमाण जुटाउने र छानबिनको बलियो आधार तय गर्ने काम गरेको देखिन्छ। यसले के पुष्टि गर्छ भने यो सरकार गल्ती गर्ने जो कोहीलाई पनि अनुसन्धानको दायरामा ल्याउन प्रतिबद्ध छ। कानुनभन्दा माथि कोही छैन भन्ने कुरा भाषणमा मात्रै होइन, व्यवहारमै लागू भइसकेको छ। पूर्व गृहमन्त्री सुदन गुरुङमाथिको विवाद निकै गहिरो र गम्भीर प्रकृतिको रहेको आम बुझाइ छ। राजनीतिक वृत्तमा र नागरिक स्तरमा उठेका प्रश्नहरू चान्चुने छैनन्। राजनीतिक विश्लेषकहरूका अनुसार उनको विवाद यति गहिरोसम्म फैलिएको छ कि उनीमाथि क्लिन चिट पाउने सम्भावना निकै कम छ। यद्यपि अनुसन्धानको निष्कर्ष नआएसम्म कोही पनि दोषी ठहरिँदैन। बुझिए अनुसार यदि समितिले उनलाई सम्पूर्ण आरोपबाट मुक्त गर्दै क्लिन चिट दिएको खण्डमा प्रधानमन्त्री बालेन्द्र शाहले उनलाई पुनः गृहमन्त्रीमै दोहोर्याउने तयारी गरेका छन्। तर क्लिन चिट नपाएको अवस्थामा भने उनी कानुन बमोजिम कडा कारबाहीको भागीदार पनि हुनुपर्नेछ। अहिले प्रधानमन्त्रीले गृह मन्त्रालयको महत्त्वपूर्ण जिम्मेवारी आफैसँग राखेका छन्। यसको अर्थ हो उनी सुरक्षा र सुशासनको मामलामा कुनै पनि सम्झौता गर्न चाहँदैनन्। मन्त्रालयको साँचो आफैसँग राखेर उनले प्रहरी प्रशासनलाई स्वतन्त्र र भयरहित तरिकाले अनुसन्धान गर्न पूर्ण रूपमा छुट दिएका छन्। यदि गृह मन्त्रालय अर्कै कसैलाई दिइएको भए अनुसन्धान प्रभावित हुन सक्ने जोखिम हुन्थ्यो, तर प्रधानमन्त्री आफैले यसको नेतृत्व सम्हाल्दा अनुसन्धान समिति र सुरक्षा निकायको मनोबल उच्च भएको छ।
यो घटनालाई हामीले केवल एउटा मन्त्रीको राजीनामा वा छानबिनको रूपमा मात्रै हेर्नु हुँदैन। यो नेपाली राजनीतिको संस्कार परिवर्तनको एउटा ठूलो प्रस्थान बिन्दु हो। रासोपा सरकारले आफ्नै दलको संस्थापक र शक्तिशाली नेतामाथि जुन निर्ममतापूर्वक छानबिनको डण्डा चलाएको छ, यसले प्रतिपक्ष दलहरूलाई मात्रै होइन, सिंगो देशका भ्रष्ट अधिकारीहरूलाई सन्देश दिएको छ कि जब आफ्नै नेताले गल्ती गर्दा छुट पाउँदैनन् भने अरू कसैलाई पनि कानुनको नजरबाट उम्कने परिकल्पना गर्न पनि असम्भव छ। विगतका सरकारहरूले बनाएका छानबिन समितिहरू कस्ता हुन्थे हामी सबैलाई थाहा छ। आफ्नै पार्टीका कार्यकर्ता राखेर समिति बनाउने, महिनौसम्म भत्ता खाने र अन्त्यमा आरोप पुष्टि हुने आधार नदेखिएको भन्दै खोक्रो प्रतिवेदन बुझाउने। त्यस्ता प्रतिवेदनहरू सिंहदरबारका दराजमा ढुसी परेर बसेका छन्। तर अहिले पूर्व न्यायाधीश र महालेखा जस्तो निकायका विज्ञहरूलाई राखेर बनाइएको यो समितिले निष्पक्षताको उच्चतम मापदण्ड पूरा गर्ने अपेक्षा गरिएको छ। यसले सरकारको नियत सफा छ भन्ने कुरालाई दिनको घाम जस्तै छर्लङ्ग पारेको छ। आम नेपाली जनताले वर्षौंदेखि खोजेको सरकार यस्तै थियो, जो कसैको प्रभावमा नपरोस्, जसले नातावाद, कृपावाद वा पार्टीवादको पर्खाल भत्काओस्। आज रासुपा र बालेन नेतृत्वको सरकारले त्यो पर्खाल भत्काएको छ। सरकारले देखाएको निष्पक्षताले लोकतन्त्र र कानुनी राज्यप्रतिको जनविश्वासलाई पुनर्जागृत गरेको छ। अब 15 दिनभित्र आउने प्रतिवेदनले सत्य तथ्य बाहिर ल्याउनेछ। यदि सुदन गुरुङ निर्दोष देखिए भने उनी सम्मानका साथ फर्किनेछन्, तर यदि दोषी प्रमाणित भए भने उनलाई कानुनले आफ्नो बाटो देखाउनेछ। दर्शकबिन, सरकारको यो कदमले एउटा कुरा स्पष्ट पारेको छ, सुशासन भनेको भाषणमा होइन, एक्सनमा देखिनुपर्छ। आफ्नालाई जोगाउन मरिहत्य गर्ने फोहोरी राजनीतिको अन्त्य अब सुरु भएको छ। आफ्नै दलका सांसद तथा पूर्व गृहमन्त्रीमाथि अनुसन्धान गर्न देखाइएको यो तत्परता वर्तमान सरकारको सबैभन्दा ठूलो पुँजी हो। यसले आम नागरिकमा एउटा आशा जगाएको छ कि अब देशमा साँच्चै परिवर्तन हुँदैछ। सरकारको यो साहसिक कदमलाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? के 15 दिनभित्र आउने प्रतिवेदनले सत्य तथ्य बाहिर ल्याउला? आफ्नै नेतामाथि छानबिन गर्ने सरकारको यो कामप्रति तपाईँको धारणा के छ? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।